नमस्कार, गुड मर्निङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र यो विशेष गरी प्री क्वालिफाइङलाई टार्गेट गर्दै आज चाहिँ नेपालको इतिहास भन्ने टपिकबाट 20वटा क्वेसन लिएर शुभ बिहानीमा म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। क्वेसनहरू तपाईँहरू यहाँ चाहिँ स्क्रिनमा एउटा क्वेसन मजाले देखिरहनु भएको छ, त्यो क्वेसनको एन्सर पनि दिनु होला र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नु होला है। र तपाईँहरूको टार्गेट के हुनु पर्यो त साथीहरू, 30मा 30 मिलाउने है। ल, फर्स्ट क्वेसन के छ त, लिच्छवी वंशको अन्तिम राजा को थिए? Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jay Kamdev. Licchavi वंशका अन्तिम राजा को थिए? तपाईहरूको अब क्वेसनमा पनि किराँत वंशको प्रथम राजा यसरी सोधिएको छ, हो त्यही भएर प्रथम र अन्तिम राजा एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। लिच्छवी वंशको अन्तिम राजा को थिए? ल, धेरैजनाले ए भन्नुभएको छ, धेरैजनाले डी, कसैले एफ। एफ कहाँ छ अप्सनमा हेर्नुहोस् त, एफ कहाँ छ अप्सनमा? ल, लिच्छवी वंशको अन्तिम राजा को थियो त साथीहरू? यसको सही एन्सर के हो त? लिच्छवी वंश सोधेको छ, जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ। जय कामदेवलाई जयदेव तृतीय, जयदेव तृतीय पनि भनिन्छ, जयदेव तृतीय हो। लिच्छवी वंशको अन्तिम राजा को त साथीहरू? जय कामदेव, जसलाई जयदेव तृतीय। लिच्छवी वंशको पहिलो राजा भन्नुपर्दा को हो त? पहिलो राजा जयदेव प्रथम, लिच्छवी वंशको पहिलो राजा। यो जितगुप्त, जसलाई यक्षगुप्त पनि भनिन्छ, जितगुप्त जसलाई यक्षगुप्त पनि भनिन्छ, यो गोपाल वंशको अन्तिम राजा, गोपाल वंशको अन्तिम राजा, गोपाल वंशको अन्तिम राजा सोध्यो भने जितगुप्त, जसलाई यक्षगुप्त पनि भनिन्छ है। यो भुवन सिंह भनेको महिषपाल वंशको, महिषपाल वंशको अन्तिम राजा, महिषपाल वंशको अन्तिम राजा है। त्यसरी अब यो गस्ती भनेको किराँत, किराँत कालको अन्तिम राजा सोध्यो भने गस्ती है। यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? Option A Gunakamadeva, option B Shivdev प्रथम, option C Anandadev, option D Bardev. ल, यसको सही एन्सर के हो? ललितपुरमा मानव बस्ती बसाल्ने राजा को थिए? Option A Gunakamadeva, option B Shivdev प्रथम, option C Anandadev, option D Bardev. ल, यसको सही एन्सर के हो त साथीहरू? Very good, very good, very good. ललितपुरमा मानव बस्ती बसाल्ने राजा को थिए त? ललितपुरमा मानव बस्ती बसाल्ने राजा ल ब भनेर सम्झिँदा हुन्छ। ल ब, ल ब भनेको बरदेव, बरदेव। यसको पनि सही एन्सर के हो त? D, D, D. यो गुणकामदेव भनेको यसरी बुझ्दा हुन्छ, गुणकामदेव कान्तिपुर, कान्तिपुर, कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा। यो शिवदेव प्रथम भनेको किर्तिपुरमा, किर्तिपुरमा, किर्तिपुरमा है, किर्तिपुरमा। अब यो आनन्ददेव भनेको भक्तपुरमा, भक्तपुर, भक्तपुरमा मानव बस्ती बसाल्ने राजा। ललितपुरमा बरदेव। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन, लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। ल, यसको सही एन्सर के हो? लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई खोइ त सेयर, म्याक्सिमम भन्दा म्याक्सिमम यसलाई सेयर गर्नुहोस् त। ल, लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो त साथीहरू? यसको सही एन्सर के हो त? लिच्छवी कालमा धन दण्ड भन्नाले आर्थिक जरिवाना, जरिवाना गर्ने, जरिवाना गर्ने। यो हप्काउने भनेको वाकदण्ड हो, वाकदण्ड, वाकदण्ड, वाकदण्ड भनेको हप्काउने। त्यसरी धिकदण्ड भनेको धिक्कार गर्ने, बेइज्जत गर्ने, धिकदण्ड, धिकदण्ड भनेको बेइज्जत गर्ने। त्यसरी यो अङ्ग छेदन गर्नु भनेको यो कुन दण्ड हो त साथीहरू? वधदण्ड, वधदण्ड, वधदण्ड। ल, यसको सही एन्सर के त? सी।
सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के त साथीहरू? सी। नेक्स्ट क्वेसनमा गए, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए? Option A Shivdev, option B Yakshamalla, option C Supushpa, option D Prachandadev. ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। Very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। एकचोटि क्वेसन फेरि मैले उच्चारण गरेँ। पशुपतिनाथमा सुनको छाना राख्ने राजा चाहिँ को थियो त साथीहरू? यसको सही एन्सर के छ त? शिवदेव। शिवदेव। पशुपतिनाथमा सुनका छाना राख्ने राजा चाहिँ को थियो त? शिवदेव। यो यक्षमल्ल भनेको पशुपतिनाथमा भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने को त? यक्षमल्ल। यो सुपुष्प भनेको पशुपतिनाथको देवल बनाउने, देवल। त्यसरी यो चाहिँ प्रचण्डदेव भनेको पशुपतिनाथको निर्माता, पशुपतिनाथ मन्दिरको निर्माण गर्ने निर्माता भन्यो भने प्रचण्डदेव। ल, यहाँ सही एन्सर के त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए? Option A Mahendra Malla, option B Ratna Malla, option C Siddhi Narsingh Malla, option D Pratap Malla. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थिए त? Very good, very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। ल, एकदम सही। नेपालको इतिहासमा तामाको मुद्रा चलाउने राजा को थियो त साथीहरू? रत्न मल्ल। तामाको मुद्रा चलाउने राजा रत्न मल्ल। महेन्द्र मल्ल भनेको चाँदीको मुद्रा चलाउने राजा। यो सिद्धि नरसिंह मल्ल भनेको छालाको मुद्रा, छालाको मुद्रा। यो प्रताप मल्ल भनेको चारकुने मुद्रा, चारकुने मुद्रा, चारकुने मुद्रा। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के छ त साथीहरू? बी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे? अप्सन ए 1822 चैत्र 3 गते, अप्सन बी 1825 असोज 24 गते, अप्सन सी 1825 आश्विन 13 गते, अप्सन डी 1826 मङ्सिर 1 गते। र यसको सही एन्सर के हो? हो, यो सङ्गठित संस्थाको। र अब अझै पनि तपाईँहरूको सङ्गठित संस्थाको एक महिना समय छ साथीहरू, किनभने अब या त दसैँ पछाडि हुने सम्भावना एकदम म्याक्सिमम छ, नभए तिहार सकिने बित्तिकै लगत्तै इक्जाम हुन्छ। त्यही भएर अब एक महिना टाइम छ। एक महिना पनि यदि तपाईँहरूलाई अब क्वेसन एन्सर फर्मेटमा रिभिजन गर्ने मन छ भने पम्पा एजुकेसनमा स्वागत छ तपाईँहरूलाई, किनभने हामी चाहिँ इक्जामको अघिल्लो दिनसम्म तपाईँहरूलाई सहजीकरण गराउँछौँ। ल, छ सबै क्वेसन एन्सरको पिडिएफ राखिसकेका छौँ त्यहाँ। छैन भने एकचोटि हाम्रो अफिसमा कल गर्नु होला, उहाँहरूले सिकाइदिनुहुन्छ कहाँ छ भनेर। ल, पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे त साथीहरू? यसको सही एन्सर के हो त? पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे त? 1826 मङ्सिर 1। भातगाउँ भनेको भक्तपुर। 1822 चैत्र 3 मा किर्तिपुरमाथि, किर्तिपुरमाथि, किर्तिपुर। त्यसरी 1825 असोज 24 भनेको पाटनमाथि, पाटनमाथि। त्यसरी 1825 आश्विन 13 भनेको कान्तिपुरमाथि। ल, यसको सही एन्सर के त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। ल, यसको सही एन्सर डी। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, गाई जात्रा चलाउने राजा को थियो? Option A Gunakamadeva, option B Mahendra Malla, option C Jagjyoti Malla, option D Jagat Prakash Malla. र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस् है।
ल स्वागत छ साथीहरू, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू अहिले सहभागी हुँदै हुनुहुन्छ, उहाँहरूलाई नै स्वागत गरेँ। र तपाईँहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गाई जात्रा चलाउने राजा को थियो त साथीहरू? जगत प्रकाश मल्ल। यसको पनि एन्सर के त? D, D, D. अब यो गुण कामदेव भनेको जसलाई लक्ष्मी कामदेव पनि भनेर चिनिन्छ, उहाँलाई जात्रै जात्राको राजा, जस्तै इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, शृङ्गभेरी जात्रा, कृष्ण जात्रा इत्यादि चलाउने राजा को हुन् त? गुण कामदेव। यो महेन्द्र मल्ल भनेको श्वेत विनायक जात्रा चलाउने राजा सोध्यो भने महेन्द्र मल्ल, श्वेत विनायक जात्रा। यो जगज्योति मल्ल भनेको बिस्केट जात्रा चलाउने राजा, त्यही भएर गाई जात्रा भन्यो भने जगत प्रकाश मल्ल। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, निम्न कथनबारे विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस्। नेपालमा पञ्चाङ्गको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सर्वप्रथम नेपालको नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री चन्द्र शमशेर हुन्, अर्को स्टेटमेन्ट। दौडा प्रथाको सुरुवात वीर शमशेरको पालाबाट भएको, अर्को स्टेटमेन्ट। र अर्को चाहिँ निजामती कर्मचारीहरूलाई पेन्सनको व्यवस्था गर्ने प्रधानमन्त्री जुद्ध शमशेर हुन्। चारवटा स्टेटमेन्ट छ। अब चाहिँ 1 2 1 र 3 मात्र सही, 2 र 3 र 4 सही, 1 2 र 4 मात्र सही, सबै सही। ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो त साथीहरू? ल सबैजना साथीहरूले सही एन्सर दिनुभएको छ। यहाँ हेर्नुहोस् है, नेपालमा पञ्चाङ्गको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह हुन्, सही हो। सर्वप्रथम नेपालको नक्सा सार्वजनिक गर्ने प्रधानमन्त्री चन्द्र शमशेर, यो पनि सही हो। दौडा प्रथाको सुरुवात वीर शमशेरको पालाबाट, यो पनि सही हो। घुम्ती सेवा दौडा प्रथा हो। निजामती कर्मचारीहरूलाई पेन्सनको व्यवस्था, it means निर्वृत्तिवरण भनेको पेन्सनको व्यवस्था प्रधानमन्त्री कसले त? जुद्ध शमशेर, यो पनि सही। यसको सही एन्सर के त? डी, सबै सही। ल सबै सही एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत अनि त्यसपछि यति सालमा अनि प्रधानमन्त्री कसको पालाबाट भएको हो, दुइटै छुट्याउनु पर्ने हुन्छ है साथीहरू। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि त? 2013, तत्कालीन राजा महेन्द्र वीर विक्रम शाह थियो, प्रधानमन्त्री टङ्क प्रसाद आचार्य। ल यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अलि सानो पार्नु भनेर भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है साथीहरू, ठिक छ। अब यसको सही एन्सर बी। नेपालमा योजनाबद्ध विकासको थालनी या त सुरुवात विक्रम सम्वत 2013 साल प्रधानमन्त्री टङ्क प्रसाद आचार्यको पालाबाट भएको हो। त्यही भएर सही विकल्प कुन भयो त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन, ल यो जोडा मिलाउ हो साथीहरू। नेपालको विभिन्न शासक र तिनको विशेषता बीच जोडा मिलाउनुहोस्। एका साइडमा शासक छ, अर्को साइडमा विशेषता। अब शासकमा के के छन् त साथीहरू? रामशाह, देव शमशेर, श्रीपाद सुरेन्द्र, जयप्रकाश। यतातिर विशेषतामा के छन् त? धनकुट्टे राजा, सन्की राजा, अभागी राजा, न्याय गर्ने राजा। अब उता कोर्टबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो त साथीहरू? रामशाह भनेको न्याय गर्ने राजा, 1 को 4, देव शमशेर भनेको धनकुट्टे राजा, श्रीपाद सुरेन्द्र भनेको सन्की राजा, जयप्रकाश भनेको अभागी राजा। ल अब यहाँ चाहिँ रामशाह 1 को 4, 1 को 4 कसमा छ? यसमा छ र यसमा छ है। अब 50-50% झर्यो, यो दुईवटा त क्यान्सल भयो। अब बी को 1, बी को 1 कुनमा छ? यसमा छ। ल सही एन्सर के त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के त साथीहरू? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल क्वेसन नम्बर 10 पछि अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 तिर गयो साथीहरू। 11 मा के छ त? मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? वीर बलभद्र कुँवर, भक्ति थापा, अमर सिंह, त्यसै गरी हस्ती दलसा। ल यसको सही एन्सर के हो साथीहरू?
Very good, very good, very good. ल, धेरैजना साथीहरूले मिस्टेक पनि गर्नुभएको रहेछ। ल हो, यसको सही एन्सर के त? अप्सन सी, सी यसको राइट एन्सर हो साथीहरू। ल, मलाउ युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेको थियो त? अमर सिंह थापा। यो भदे, भदे भनेको भक्ति थापा, देउथल, देउथल। यो वीर बलभद्र कुँवर नालापानी, यो हस्ती दल भनेको अल्मोडा हो। त्यही भएर यसको सही एन्सर के त साथीहरू? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अमर सिंह थापा है। नेक्स्ट क्वेसनमा गए। Next question, next question. Licchavi कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। यसको सही एन्सर के हो? लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? ल, very good, very good, very good. ल, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो त साथीहरू? लिच्छवी कालमा विकसित गाउँलाई तल भनेर चिनिन्थ्यो, तल। यो ग्राम भनेको सानो गाउँपालिकालाई, सानो गाउँपालिकालाई, सानो गाउँपालिकालाई, सानो गाउँपालिकालाई के भनिन्थ्यो त? या त सानो गाउँलाई ग्राम भनिन्थ्यो। तल भनेको विकसित गाउँपालिका, विषय भनेको जिल्ला, जिल्लालाई चिनिन्थ्यो विषय, द्रङ भनेको व्यापारिक, व्यापारिक अड्डा। ल, यसको सही एन्सर के त साथीहरू? बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल ल, बी एन्सर दिनुभयो सबै साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। क्वेसन नम्बर 30, केरुङ सन्धि कहिले भएको थियो? अप्सन ए सन् 1846, अप्सन बी विक्रम सम्वत 1849। सो यो विक्रम सम्वतमा हो साथीहरू। केरुङ सन्धि कहिले भएको थियो? विक्रम सम्वत 1846, अप्सन बी विक्रम सम्वत 1849, option C Vikram Samvat 1911, option D Vikram Samvat 1872। ल, यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस् है। Very good, very good, very good. Kerung सन्धि यहाँ सोधिएको छ साथीहरू, केरुङ सन्धि। ल, यसको सही एन्सर यो केरुङ सन्धि र बैत्रावती सन्धि सोध्छ प्रायः जसो। केरुङ सन्धि कहिले भएको थियो त? विक्रम सम्वत 1846मा। त्यसरी बैत्रावती सन्धि भनेको 49मा, त्यसको 2 वर्षपछि। ल, यो भनेको बैत्रावती सन्धि, बैत्रावती नदीको छेउमा भएको हुनाले बैत्रावती सन्धि, केरुङ नाकामा भएको हुनाले केरुङ सन्धि। यो 1912 लेखियो भने फेरि के हुन्छ त? 1912मा थापाथली सन्धि, थापाथली सन्धि। त्यसपछि यो 1872मा सुगौली सन्धि है। सनमा भन्नुपर्दा 1816 हो, विक्रम सम्वतमा 1872 सुगौली, सुगौली सन्धि। ल ल, यसको सही एन्सर के त? ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, केरुङ सन्धि बैत्रावती सन्धिहरू सोध्छ है साथीहरू। ल, यहाँ जोडा मिलाउनुहोस् भनेर सोधिएको छ। एक साइडमा के भन्दैछ, एक साइडमा अड्डाहरूको बारेमा छ, अर्को साइडमा तिनीहरूको कामको बारेमा छ है। जस्तै जोडा मिलाऊ ए नम्बरमा के छ त? इलायची कोठी सम्बन्धी, अझै भन्नुपर्दा दफ्तर खाना, जैसी कोठी, छडे, यतातिर निर्माण, अभिलेख, भारत मामिला हेर्ने, तिब्बती मामिला हेर्ने। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो साथीहरू? इलायची कोठी भन्ने बित्तिकै के बुझ्नु पर्यो त? भारतसँगको मामिला हेर्ने, इलायची कोठी भारतसँग। दफ्तर खाना भनेको अभिलेख, अभिलेख राख्ने। जैसी कोठी भनेको तिब्बतसँगको मामिला हेर्ने निकाय। यो छेडे लड्डा भनेको निर्माण सम्बन्धी, निर्माण सम्बन्धी। ल, अब यहाँ हेर्नुहोस् त, ए को 3 इलायची, इलायची भनेको भारतबाट आउँछ, यसरी बुझ्दा हुन्छ।
जैसी भनेको तिब्बत। अब ए को 3 कहाँ छ साथीहरू? ए को 3 डीमा छ, अरूमा छ त छैन। यहीँबाट स्पष्ट भयो एन्सर के भयो त डी। अर्को चाहिँ बी दफ्तर खाना, ल यहाँ मिलेन है, यहाँ अप्सन चाहिँ मिस्टेक रहेको छ कि के। ए को इलायची कोठी भनेको भारत सम्बन्धी मामिला, ए को 3 यसमै छ है। अब बी को 2 हुनुपर्ने, बी को 2 छैन है, बी को 2। यहाँ चाहिँ अप्सनहरू गलत छ साथीहरू। यसको के हुन्छ त म यहाँ भनिदिँदैछु, यो तपाईँहरू विचार गर्नुहोला। ए को 3 हुन्छ, ए को 3 किनभने इलायची कोठी ए को 3। त्यसरी बी को के त 2, बी को 2। त्यसपछि सी को 4, सी को 4, त्यसपछि डी को 1, डी को 1। ल यहाँ त्यस्तो अप्सन छैन, त्यही भएर यसको सही एन्सर चाहिँ यहाँ छैन साथीहरू। यो चाहिँ सही एन्सर हुनुपर्ने, यो छैन है। ल मैले अप्सन यहाँ चाहिँ मिस्टेक छ, मैले यहाँ चाहिँ अलरेडी भनिसकेको छु कुनको के हुन्छ, त्यो तपाईँहरू विचार गर्नुहोला। नेक्स्ट क्वेसनमा गएँ। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Shri 5 Trailokya, option D Shri 5 Surendra. ल यसको सही एन्सर के हो? नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? ल यसको सही एन्सर के हो त साथीहरू? नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ त? चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर। अब चन्द्र शमशेरलाई के के नामले चिनिन्छ त? फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल, यस्ता यस्ता उपनामले चिनिन्छ है। देव शमशेरलाई धनकुट्टे महाराज भनिन्छ। श्री 5 त्रैलोक्यलाई युवराज मिन श्रीपेच नलाउँदै उहाँको के भयो त? निधन भयो। र अझै भन्नुपर्दा यो श्री 5 सुरेन्द्रलाई सन्का युवराज। ल यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के त साथीहरू? बी। नेक्स्ट क्वेसनमा गयो, क्वेसन नम्बर 16। क्वेसन नम्बर 16, बिस्केट जात्रा चलाउने राजा को थिए? Option A Gunakamadeva, option B Mahendra Malla, option C Jagjyoti Malla, option D Jagat Prakash Malla. यसको एन्सर अघि चाहिँ मैले एउटा क्वेसनमा फिडब्याक भन्ने क्रममा भनेको थिएँ, अब कतिजनाले नोटिस गर्नुभयो होला। ल धेरैजनाले यहाँ सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी सी हो र एन्सर साथीहरू? ल त्रैलोक्य बुलेट पनि भन्छ, बुलेट महाराज। ल बिस्केट जात्रा चलाउने राजा को थिए त साथीहरू? यसको सही एन्सर के त? जगज्योति मल्ल। जगज्योति मल्ल एकदम सही, यसको सही एन्सर सी। अब यो गुणकामदेवको बारेमा मैले के भने त? जात्रै जात्राको राजा, जात्रै जात्राको राजा, जात्रै जात्राको राजा गुणकामदेवलाई किन भनिएको हो त? गुणकामदेवको अर्को नाम के पनि हो त? लक्ष्मी कामदेव पनि भन्दा हुन्छ। तपाईँहरूलाई भोलि गएर इक्जाममा कन्फ्युजन गर्न सक्छ। लक्ष्मी कामदेव अप्सनमा राखिदियो भने कन्फ्युजमा नपर्नु होला, एउटै कुरा हो। लक्ष्मी कामदेव गुणकामदेव एउटै हो। किन जात्रै जात्राको राजा भनिएको त? उहाँले इन्द्र जात्रा चलाएको छ, लाखे जात्रा, हिले जात्रा, कृष्ण जात्रा, श्रृङ्गभेरी जात्रा उहाँले चलाउनु भएको छ। त्यही भएर म्याक्सिमम धेरै जात्राहरू उहाँले चलाएको हुनाले जात्रै जात्राको राजा। यो महेन्द्र मल्ल श्वेत विनायक जात्रा, श्वेत विनायक, श्वेत विनायक जात्रा कसले त? महेन्द्र मल्ल। अब यो जगत प्रकाश मल्ल भनेको गाई जात्रा, गाई जात्रा। ल सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है। निम्न कथन कुन सही छ या त दिएका कथन कुन सही छ? नेपालमा शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू?
भेरी गुड, धेरैजना साथीहरूले सही एन्सर दिनुभएको छ। देखाएका कथन कुन सही छ? नेपालमा शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, सही हो। नेपालमा शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ, सही हो। त्यसरी नेपालमा स्कुलको पिता भनेर पद्म शमशेरलाई चिनिन्छ, यो पनि सही हो। दुवै सही, दुवै सही भएको एन्सर। यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। शिक्षाको पिता बन्यो भने देव शमशेर, स्कुलको पिता बन्यो भने पद्म शमशेर है। नेक्स्ट क्वेसनमा गयो, क्वेसन नम्बर 18। राणा प्रधानमन्त्री, यहाँ 32 कसरी आयो? ल ठिक छ, पहिले यो क्वेसन गरौँ है। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण कहिले गरेका थिए? Option A Vikram Samvat 1950, option B Vikram Samvat 1960, option C Vikram Samvat 1970, option D Vikram Samvat 1968। हो, यो सिंहदरबारको निर्माण कसले गरेको थियो त साथीहरू? चन्द्र शमशेर। अहिले चाहिँ हाम्रो नेपालमा यो जेन्जीहरूको अहिले सिंहदरबार जलाइएको छ, यो चाहिँ यसको निर्माण चाहिँ कसले गरेको हो त? चन्द्र शमशेर। हुन त 2023 अब के भन्दैछ, एक समयमा आगो पनि लागेको थियो सिंहदरबारमा, अर्कोचोटि फेरि आगो चाहिँ जलाइयो कहिले त साथीहरू? हामी सबैलाई थाहा छ, भदौ 24 गते। ल, राणा प्रधानमन्त्री चन्द्र शमशेर कहिले त? 1960। यसको सही एन्सर के त? बी। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के त? बी। बी यसको सही एन्सर छ। ल ल, अर्को पनि क्वेसन यहाँ छ साथीहरू। लिच्छवी कालमा मापचोक नामक अड्डाले के कार्य गर्थ्यो? लिच्छवी कालमा मापचोक नामक अड्डाले के कार्य गर्थ्यो? कुलो नहर मर्मत गर्न, विवाह सम्बन्धी काम, स्थानीय विवाद, दरबारको हेरचाह। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? लिच्छवी कालमा मापचोक नामक अड्डाले के कार्य गर्थ्यो त साथीहरू? लिच्छवी कालमा मापचोक नामक अड्डाले के काम गर्थ्यो त? मापचोक, लिङ्गवल, अझै सुल्ली, कुथ। विवाह सम्बन्धी काम, विवाह सम्बन्धी काम, सम्बन्ध विच्छेद सम्बन्धी काम, पारिवारिक मामिला कसले हेर्थ्यो साथीहरू? मापचोकले। यो लिङ्गवल भनेको कुलो, नहर, खानेपानी सम्बन्धी। अब अझै यो स्थानीय विवाद भनेको यसरी त्यहाँ चाहिँ स्पष्ट तरिकाले छैन। कुथेरले भूमि मालपोत सम्बन्धी काम, त्यसरी सुल्लीले पञ्च अपराध सम्बन्धी काम। लिच्छवी कालमा न्यायिक अधिकरण चारवटा थियो साथीहरू। कुथेर, अर्को चाहिँ न्यायिक अधिकरण चारवटा, एउटा चाहिँ कुथेर, अर्को चाहिँ मापचोक, अर्को चाहिँ लिङ्गवल, अर्को चाहिँ सुल्ली, सुल्ली जसलाई सल्ली पनि भन्दा हुन्छ। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? कुथेर भनेको भूमि सम्बन्धी, जग्गा जमिन सम्बन्धी, मालपोत सम्बन्धी काम कुथेरले गर्थ्यो। मापचोकले विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कार्य मापचोकले, लिङ्गवलले कुलो, नहर, खानेपानी, मठ मन्दिर, गुठी सम्बन्धी सार्वजनिक मामिला लिङ्गवलले, सुल्लीले पञ्च अपराध, चोरी, हत्या, परस्त्री गमन, राजद्रोह अपराधको मतियार कसले हेर्थ्यो त? सुल्लीले। ल नेक्स्ट क्वेसनमा गयो, क्वेसन नम्बर 19। नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्न सफल महिला को हुन्? अप्सन ए लीलादेवी गर्तौला, अर्को चाहिँ सेवा लम्साल, अर्को चाहिँ ओन्सरी धरती, सरी ओन्सरी घरती, अर्को चाहिँ सुशीला कार्की। र यसको सही एन्सर के हो? ल ल एकचोटि प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा के भएको थियो त? आगो लागेको थियो। अहिले चाहिँ जेनजी आन्दोलनमा के भयो त साथीहरू? अर्को पटक आगो लाग्यो, आगो लाग्यो होइन, जलाइयो। ल नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव बन्न सफल महिला को हुन् त साथीहरू? यहाँ मुख्य सचिव सोधिएको छ है। हो, मुख्य सचिव भन्यो भने लीलादेवी गर्तौला। ल यसको सही एन्सर लीलादेवी गर्तौला। त्यसरी यो सेवा लम्साल भनेको पहिलो परराष्ट्रिय सचिव, पहिलो परराष्ट्रिय महिला सचिव को हुन् त साथीहरू? सेवा लम्साल।
अब यो ओन्सारी घरती भनेको पहिलो महिला सभामुख को हो त साथीहरू? ओन्सरी घरती, ओन्सरी घरती है। त्यसरी यो सुशीला कार्की भनेको पहिलो महिला न्यायाधीश, प्रधान न्यायाधीश पनि भन्दा हुन्छ र पहिलो महिला प्रधानमन्त्री पनि, अहिले चाहिँ पहिलो महिला प्रधानमन्त्री पनि है। नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की र अझै भन्नुपर्दा पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की। यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, तलका भनाई विचार गर्नुहोस्। मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मकैको खेती नामक पुस्तक लेखे बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष जेल सजाय तोकिएको थियो, अर्को स्टेटमेन्ट। सुब्बा कृष्णलाल अधिकारीको जेलमा नै मृत्यु भएको थियो, अर्को स्टेटमेन्ट। अब चाहिँ माथिको भनाई आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाई 1, 2 र 3 सबै ठिक हुन्। अप्सन बी भनाई 1 र 3 ठिक, भनाई 2 गलत हो। अप्सन सी भनाई 1 र 3 गलत र भनाई 2 ठिक हो। अप्सन डी भनाई 1, 2, 3 सबै गलत हुन्। ल यसको सही एन्सर के हो? ल फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले एकचोटि पुनः के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला है। ल तलको भनाइ विचार गर्नुहोस्, के छ साथीहरू? मकैको खेती नामक पुस्तक लेखेका, सरी मकैको खेती नामक पुस्तकका लेखक सुब्बा कृष्णलाल अधिकारी हुन्, सही हो। मकैको खेती नामक पुस्तक लेखेको बापत सुब्बा कृष्णलाल अधिकारीलाई 20 वर्ष जेल सजाय, यो गलत हो, 9 वर्ष जेल सजाय तोकिएको थियो। सुब्बा कृष्णलाल अधिकारीको जेलमा नै मृत्यु भएको थियो, यो पनि सही हो। It means यहाँ चाहिँ 2 गलत, अरू चाहिँ दुइटै सही। र तपाईँहरूलाई थाहा होला पहिलो साहित्यिक शहीद भनेर सुब्बा कृष्णलाल अधिकारीलाई नै चिनिन्छ, किनभने बिचरा मकैको खेती नामक अब चन्द्र शमशेरको पालामा लेखेको थियो, कहिले त 1977मा लेखेको थियो। बिचरालाई के गर्यो त जेलमै मकै खान दिएको थियो, अब बिचराको जेलमै के भयो त मृत्यु भयो। अब यसको सही एन्सर के त? 1 र 3 सही, 1 र 3 सही, 1 र 3 सही, 2 गलत। ल बी यसको सही एन्सर, ल बी यसको सही एन्सर ल हो 1977। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ? ल अघि कुरा आइसकेको थियो। Option A Dev Shamsher, option B Chandra Shamsher, option C Shri 5 Trailokya, option D Shri 5 Surendra. ल यसको सही एन्सर के हो? Very good, very good. के छ विवाद भनेर के भन्नुभयो? मैले त क्वेसन यति कमेन्ट आउँछ, कहाँ जान्छ कहाँ हराउँछ। यो सुशीला अञ्जली शाह, सुशीला कार्की, तपाईँहरू यो क्वेसन कहाँबाट तपाईँहरू लिएर आउनुभयो? व्यक्तिको आधारमा अनि पदको आधारमा। पदको आधारमा त अहिलेसम्म कसैलाई थाहा छैन, अनि व्यक्तिको आधारमा भन्यो भने मैले 41 हेरेको छु, अब धेरै पुस्तकहरूमा 42 लेखेको छ, अब विचार गर्नु होला। किनभने यसो हो साथीहरू, अहिलेसम्म यो हाम्रो चाहिँ म्युजिकल चेयर चल्दा अब को कतिपटक कसरी अब कहाँदेखि आधार मान्ने, राणाहरूलाई अब कतिजनालाई आधार मान्ने, कतै 9वटा उल्लेख गरेको पाइन्छ, कतै 10वटा, अनि कसरी भन्न सकिन्छ त? बुझ्नुभयो नि? ल 42 भनेको छ अब व्यक्तिको आधारमा होला त्यो 42, यो पदको आधारमा भन्नै सकिँदैन है साथीहरू, बुझ्नुभयो नि? पदको आधारमा भन्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर त त्यस्तो क्वेसन अहिलेसम्म नेपालको केपी शर्मा ओली कति हो प्रधानमन्त्री, प्रचण्ड कति हो प्रधानमन्त्री कहिले सोधेको छ? छ त छैन नि। ल तपाईँहरू त्यो सब कुराहरूमा नअल्झिनु है साथीहरू। अब सोध्यो भने ल न्युजको आधारमा अब होला 42 हो स्थानमा, त्यो के को आधारमा त मान्छेको आधारमा। सोध्यो भने नेपालको पहिलो कसरी क्वेसन सोध्छ त्यो पनि विचार गर्नु पर्यो नेपालको परिप्रेक्ष्यमा। जस्तो अमेरिका जस्तो छैन नि, स्थायी गभर्मेन्ट छैन नि 5-5 वर्षमा, यहाँ त वर्षमै वर्षपछि गभर्मेन्ट चेन्ज भइरहेको थियो, थाहा छ कि छैन? हो, यहाँ चाहिँ अब हामीले के बुझ्नु पर्यो त साथीहरू, जस्तै तपाईँहरूलाई के क्वेसन सोधिन सक्छ, नेपालको पहिलो प्रधानमन्त्रीको भीमसेन थापा राणाकालको पहिलो प्रधानमन्त्री, राणाकालको अन्तिम प्रधानमन्त्री, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री, लोक के भन्दैछ अझै भन्नुपर्दा लोकतन्त्र नेपालको पहिलो प्रधानमन्त्री, अझै भन्नुपर्दा प्रजातन्त्र पछिको पहिलो प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री, यस्तो यस्तो क्वेसनहरू सोध्छ। र नेपालको इतिहासमा बुलेट महाराज भनेर कसलाई चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? श्री 5 त्रैलोक्य। ल, बुलेट महाराज श्री 5 त्रैलोक्य। देव शमशेर भनेको धनकुट्टे महाराज, चन्द्र शमशेर भनेको फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, घरको बाघ वनको स्याल, श्री 5 सुरेन्द्र भनेको सन्का राजा। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, यो पनि क्वेसन धेरै ठुलो भयो, यसरी चाहिँ अट्यो अटेन है। तैपनि यहाँ म चाहिँ क्वेसन भन्छु, तपाईँहरू चाहिँ विचार गर्नुहोला। तलका भनाइ विचार गर्नुहोस्। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणा तर्फबाट 5 जना र कङ्ग्रेसको तर्फबाट 5 जना मन्त्री भएका थिए। एउटा यो स्टेटमेन्ट छ। अर्को स्टेटमेन्ट, विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा सुवर्ण शमशेर जबरा राणाको तर्फबाट प्रधानमन्त्री भएका थिए। अर्को स्टेटमेन्ट। अर्को चाहिँ विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा सुवर्ण शमशेर जबरा अर्थमन्त्री थिए। तेस्रो स्टेटमेन्ट। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाइ 1, 2, 3 सबै ठिक हुन्। भनाइ 1 र 2 ठिक, भनाइ 3 गलत, भनाइ 1 3 ठिक, भनाइ 2 गलत। र तलतिर अझ के छ साथीहरू? भनाइ 1 2 3 सबै गलत हुन्। ल, यो क्लासमा मैले चाहिँ तपाईँहरूलाई डिटेलमै भनेको थिएँ, 5 राणाको तर्फबाट, 5 कङ्ग्रेसको तर्फबाट को को भनेर पनि भनेको थिएँ। पहिलो शिक्षा मन्त्री, पहिलो अर्थमन्त्री, पहिलो चाहिँ यातायात मन्त्री, पहिलो स्वास्थ्य मन्त्री, सबै कुराहरू मैले भनेको थिएँ है। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाको तर्फबाट 5 जना, कङ्ग्रेसको तर्फबाट 5 जना मन्त्री, सही हो। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा सुवर्ण शमशेर जबरा राणाको तर्फबाट होइन, कङ्ग्रेसको तर्फबाट थियो, त्यही भएर यो चाहिँ गलत है। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा सुवर्ण शमशेर जबरा अर्थमन्त्री, यो सही हो, नेपालको पहिलो अर्थमन्त्री पनि भन्दा हुन्छ। अब भनाइ 1 र 3 सही, 2 गलत कहाँ छ साथीहरू? ल, सी यसको सही एन्सर। भनाइ 1 र 3 ठिक, भनाइ 2 गलत हो। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, क्वेसन नम्बर 23, विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायिक काललाई भनिन्छ? Option A Ram Shah, option B Bahadur Shah, option C Narbhupal Shah, option D Drabya Shah. ल, यसको सही एन्सर के हो? विजय अभियानको स्वर्णयुग भनेर कसको न्यायिक काललाई चिनिन्छ या त भनिन्छ? राम शाह, बहादुर शाह, नरभूपाल शाह, द्रव्य शाह। ल, यो पनि तपाईँहरूलाई मैले भनेको थिएँ। योग्य पिताको योग्य छोरा भनेर कसलाई चिनिन्छ? बहादुर शाह। बहादुर शाहले रणबहादुर शाहको 9 वर्ष न्यायी शासन चलाए। It means यसरी बुझ्दा हुन्छ, जबसम्म राजा चाहिँ ठुलो बुझ्ने, सबै जिम्मेवारी वहन गर्ने जबसम्म हुँदैन, त्यसको अधिकार प्रयोग गरेर त्यसकै परिवारको कोही सदस्यले शासन गर्नु भनेको न्यायी शासन हो। विजय अभियानको स्वर्णयुग भनेर अब कसको न्यायी शासनलाई चिनिन्छ साथीहरू? बहादुर शाहको न्यायी शासन। उहाँले चाहिँ नेपालको एकीकरण अभियानलाई दोस्रो तेस्रो चरणसम्म पुर्याएको थियो। पूर्वमा टिस्टा, पश्चिममा सतलज नदीसम्म पुर्याउने बहादुर शाह एकदम तीव्र गतिमा नेपालको एकीकरण अभियानलाई अगाडि बढाएको थियो, निरन्तरता दिएको थियो। उहाँको न्यायी शासन 9 वर्ष चलेको थियो। उहाँलाई चाहिँ योग्य पिताको, पृथ्वीनारायण शाहको कान्छो छोरा हो, योग्य पिताको योग्य छोरा भनेर बहादुर शाहलाई चिनिन्छ। योग्य पिताको अयोग्य छोरा भन्यो भने प्रताप सिंह शाह, उहाँकै दाइलाई है। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, अब 2,67,575 होइन, 2,04,917, किनभने काँगडासम्म पुर्याउने, काँगडा किल्लासम्म पुर्याउने फेरि पछिदेखि को हुन् त? भीमसेन थापाहरू। ल, नेक्स्ट क्वेसन, सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Dev Shamsher, option D Bhim Shamsher. ल, यसको सही एन्सर के हो त साथीहरू? नेपालको इतिहासमा सबैभन्दा खराब प्रथा कुप्रथा सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को थिए या त को हुन्? ल, भेरी गुड। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो क्वेसन सोधिन सक्छ। सती प्रथा र दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री दुईटै चन्द्र शमशेर हो। सती प्रथाको अन्त्य 1977 असार 25 मा गरेको सती प्रथाको अन्त्य र यो दास प्रथाको अन्त्य 1981 वैशाख 1 मा है। ल, को त साथीहरू? चन्द्र शमशेर, चन्द्र शमशेर, चन्द्र शमशेर। ल, सती प्रथा अब श्रीमानको निधन हुँदा त्यो दिन मात्र श्रीमानको निधन नभएर त्यसको श्रीमतीलाई पनि के गरिन्थ्यो त साथीहरू? जिउँदै आगोमा पोल्ने त्यो कुप्रथा कसको पालामा अन्त्य भयो त? चन्द्र शमशेरको पालामा। तपाईँहरू आफै रियलाइज गर्नु त साथीहरू, मृत्युहरूमा पनि सबैभन्दा पीडादायक कष्टदायक मृत्यु भनेको कस्तो किसिमको मृत्यु हो त? आगोमा जलेर, आगोमा पोलेर, बुझ्नुभयो नि? जिउँदै कसैलाई आगोमा जलाइयो भने, जिउँदै कसैलाई आगोमा पोल्यो भने कस्तो फिल हुँदो होला? र आफै विचार गर्नु साथीहरू, श्रीमान चाहिँ अब राम्रो खराब जेसुकै भए पनि अब स्त्री या त श्रीमतीलाई बाँच्ने इच्छा या त आफ्नो अझै जीवनमा केही गर्ने इच्छा छ भने त्यो सबै खरानीमा मिल्थ्यो क्या सती प्रथाको नाममा। ल ल, नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। अब छैन सती प्रथा, अब कहाँ छ त? कहिलेदेखि स्टार्ट भयो होला? यसो साथीहरू, यो कहिलेदेखि स्टार्ट भनेको स्पष्ट कतै पनि उल्लेख गरेको छैन, कुन ठाउँबाट स्टार्ट भयो भनेर पनि स्पष्ट उल्लेख गरेको छैन। अब भन्छ हिन्दू धर्मावलम्बीमा अब चाहिँ सती प्रथाको बारेमा ऋग्वेदमा उल्लेख गरिएको छ। अब एक्चुअलमा भन्नुपर्दा शिव भगवानको अपमान हुँदा उहाँको अब श्रीमती अब पार्वती जुन चाहिँ सतीको रूप धारण गरेर अग्निकुण्डमा आफ्नो श्रीमानप्रतिको प्रेम भाव देखाउनको निमित्त ज्यान दिनुभएको थियो। पछि चाहिँ हिन्दू धर्ममा सती प्रथा अरू अरू चरणहरूमा उल्लेख गरिएको छैन। जस्तै महाभारतमा पाण्डवको निधन हुँदा खोइ त उहाँको श्रीमतीहरू सती गए। र अझै भन्नुपर्दा 100 जना कौरवको मृत्यु हुँदा सती गएको तपाईँहरूले देख्नु भएको थिएन। राजा दशरथ चन्द्रको निधन हुँदा उहाँको 3 जनै या त रामको 3 जनै आमाहरू सती जानु भएको थिएन। It means सती प्रथा यदि हिन्दू धर्मबाटै भएको भए त त्यो महाभारत रामायणमा पनि देखाउँथ्यो। र अझै भन्नुपर्दा पछिदेखि भन्छ अब यता भारतमा के भयो त साथीहरू, विधवा महिलाहरूको सम्पत्तिहरू खोस्नको निमित्त अङ्ग्रेजहरूले पनि र अझै भन्नुपर्दा तिनीहरूको रिलेटिभ्सहरूले पनि तिनीहरूको सम्पत्ति हत्याउन, तिनीहरूको सम्पत्ति खोस्न र तिनीहरूलाई सतीको नाममा के गर्थ्यो त त्यो बहानामा एउटा प्रथाको रूपमा जिउँदै पोल्ने गर्थ्यो। त्यसरी चाहिँ बिस्तारै बिस्तारै हरेक ठाउँमा विकास हुँदै गयो। अब नेपालमा पनि बिस्तारै बिस्तारै त्यो सती प्रथाको बारेमा सती प्रथा फैलिँदै गयो। अब मानदेवको पालामा के भएको थियो त, उहाँले आफ्नो आमालाई सती जानबाट रोक्न प्रयास गर्नुभएको थियो, तर पूर्ण तरिकाले सफल हुनु भएन। त्यसपछि जङ्गबहादुरले एउटा कानुन नै बनाएको थियो, 16 वर्ष मुनिको कसैको छोरा र 5 वर्ष मुनिको छोरी छ भने त्यस्तो महिलाहरूले सती जानु पर्दैन भनेर त्यस्तो नियम बनाउनु भएको थियो, तर पूर्ण तरिकाले उन्मूलन गर्न सकेन। र अझै भन्नुपर्दा वीर शमशेरको पालामा एउटा कानुन नै कोही महिला चाहिँ यदि सती जानुपर्ने छ भने अनुमति या त नियम अनुसार जानुपर्ने हुन्छ त्यस्तो, तर पूर्ण तरिकाले अन्त्य चाहिँ गर्ने काम कसले गर्यो त चन्द्र शमशेर। यसको धेरै ठुलो स्टोरी छ है। ल सुरुवात चाहिँ थाहा छैन। ल ठिक छ। नेक्स्ट क्वेसन। एकजना साथीलाई अहिले गर्लफ्रेन्ड प्रथा छ भनेर भन्नुभएको छ होला। ल 24 नम्बर, तलको भनाइ विचार गर्नुहोस्। भण्डारखाल पर्व रानी राज्यलक्ष्मीको निर्देशनमा जङ्गबहादुरको हत्या गर्न रचिएको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 मा घटेको थियो, अर्को स्टेटमेन्ट। भण्डारखाल पर्वमा परी जङ्गबहादुर राणाको मृत्यु भएको थियो, अर्को स्टेटमेन्ट। माथिका भनाइहरू या त माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। भनाइ 1 2 3 सबै ठिक हुन्। अर्को चाहिँ भनाइ 1 2 ठिक र भनाइ 3 गलत, भनाइ 1 गलत र भनाइ 2 र 3 ठिक, भनाइ 1 2 3 सबै गलत हुन्। यो लेभल 2 क्वेसन हो साथीहरू।
Very good, very good, very good. खोइ त हाम्रो फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहुन्न। अब भोलिदेखि म लाइभ गर्दिनँ है, भोलिदेखि अब डाइरेक्ट हाम्रो इनरोल भएको साथीहरूलाई मात्रै, पम्पा एजुकेसनमा आबद्ध भएको साथीहरूलाई मात्रै टार्गेट गरेर क्वेसन गराउँछु। तपाईँहरू सेयर गर्न भन्दा सेयर गर्नुहुन्न, एक दुईवटा सेयर गर्दा केही घाटा लाग्दैन नि, कि घाटा लाग्छ साथीहरू? पैसा लाग्छ त लाग्दैन नि। ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोस्, धेरैजना पार्टिसिपेट भयो भने क्वेसन एन्सर गराउँदा पनि मजा आउँछ, एक्टिभनेस जस्तो फिल हुन्छ। ल ठिक छ, भने विचार गर्नुहोस्, भण्डारखाल पर्व लाने राज्यलक्ष्मीको निर्देशनमा जङ्गबहादुर हत्या गर्न रचिएको थियो। सही हो, सही हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो साथीहरू। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 मा घटेको थियो, यो पनि सही हो। भण्डारखाल पर्वमा परे जङ्गबहादुरको मृत्यु भएको थियो, यो चाहिँ गलत हो। कहाँ जङ्गबहादुरको मृत्यु, उल्टै चाहिँ के गरिदियो त, रानीको प्लानलाई उल्टै तिनीहरूमाथि हाबी गरिदियो है। त्यही भएर यसको सही एन्सर के त साथीहरू? 1 र 2 ठिक, 3 गलत। 1 र 2 ठिक भनाइ 3 गलत। ल बी सही एन्सर, यसको सही एन्सर के त? बी। ल भन्नुभयो नि, ल ठिक छ। आज शिक्षा दिवस, भोलि चाहिँ संविधान दिवस, यस्तो दिवसहरू आइरहन्छ साथीहरू। ल 25 नम्बर, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Fatehjang Shah, option B Bhimsen Thapa, option C Ratna Malla, option D Matwar Singh Thapa. Kot पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए साथीहरू? र कोत पर्व मारिएको या त कोत पर्व मर्ने प्रधानमन्त्री पनि को थिए? दुईटाको एन्सर सेम हुन्छ। मजाले प्री टेस्टको क्लास मजाले जोइन हुन सक्नुहुन्छ तपाईँहरू, पुरानो रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, किनभने अहिले पनि एक महिना जति अब धेरै साथीहरूको यो बिचमा यस्तो माहौल हुँदा तयारी बिग्रेको पनि थियो या त तयारीतिर ध्यान पनि थिएन। यो इक्जाम सरेर पनि तपाईँहरूलाई एउटा ठिकै भयो, किनभने साथीहरू तयारी गर्ने अब समय पनि मिल्यो र अझै तपाईँहरूले के बुझ्नु पर्यो त, अब जो जो साथीहरूको तयारी पुगेको थिएन विभिन्न कारणवश उहाँहरूको लागि अब यो सुनौलो अवसर पनि हो। तपाईँहरू चाहिँ के विचार गर्नु पर्यो त, अझै एक महिना समय छ, मजाले अहिले पनि तपाईँहरू रिभिजन गर्नुभयो भने, टार्गेटेड क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने पास गर्न सकिन्छ सजिलै, होइन? अहिले पनि इग्नोर गर्नुभयो भने त अब त गाह्रो हुन्छ। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए त साथीहरू? यसको सही एन्सर फतेजङ शाह, फतेजङ शाह। कोत पर्व मर्ने प्रधानमन्त्री पनि को हुन् त? फतेजङ शाह नै हो। ल ठिक छ। 4 गते हुँदैन अब यो एक्जाम, 4 गते हुँदैन है साथीहरू, 4 गते हुँदैन। अब यो एक्जाम चाहिँ अब दसैँ पछाडि हुने चान्स छ। ल 12 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको? Option A Jaiprakash Malla, option B Prithvinarayan Shah, option C Jangbahadur Rana, option D Nimish. 12 वर्षमा लाग्ने समयक पूजा कसको पालामा चलेको हो त? यसको सही एन्सर के हो त साथीहरू? 12 वर्ष समयक पूजाको चलन कसले चलायो त? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। यो बुद्ध धर्मावलम्बीहरूसँग रिलेटेड छ। 12-12 वर्षमा के गर्नुपर्छ त? दान दक्षिणा गर्नुपर्ने हुन्छ। हो त्यो भनेको कसको त? पृथ्वीनारायण शाहको पाला, पृथ्वीनारायण शाहको पाला। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, दिएको कथन विचार गर्नुहोस्। नेपालका अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्, एउटा स्टेटमेन्ट। अन्तिम किराँती राजा गस्ती हुन्, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो? दिएका कथन विचार गर्नुहोस्। नेपालको अन्तिम राणा प्रधानमन्त्री पद्म शमशेर हुन्, यसको सही एन्सर यो होइन। नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन् त साथीहरू? मोहन शमशेर, मोहन शमशेर। ल अन्तिम किराँती राजा गस्ती हुन्, यो सही हो। ल दुई मात्र सही, दुई मात्र सही। यसको सही एन्सर के त? बी, दुई मात्र सही, दुई मात्र सही, दुई मात्र सही। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेपालको संविधान 2072 कहिले जारी भएको थियो? अप्सन ए विक्रम सम्वत 2072 कार्तिक 3, अप्सन बी विक्रम सम्वत 2072 साल असोज 2, अप्सन सी विक्रम सम्वत 2072 साल कार्तिक 3, अप्सन डी विक्रम सम्वत 2072 साल असोज 3। ल यो त सबैलाई थाहा होला, यो त सबैलाई थाहा होला, एकदम सजिलो क्वेसन पनि हो। ल very good, very good, very good. यसको सही एन्सर के हो त साथीहरू? विक्रम सम्वत 2072 साल असोज 3 गते, असोज 3 गते। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। खरिदारको फी कति छ? अहिले चाहिँ एकदम सस्तो फी छ साथीहरू, किनभने अहिले चाहिँ तपाईहरुलाई पम्पा एजुकेसनले हरेक कोर्समा 30% अफ राखेको छ। यो भनेको यो वर्षकै सबैभन्दा ठुलो डिस्काउन्ट हो, यस्तो डिस्काउन्ट हुँदैन साथीहरू। तपाईहरु चाहिँ एकचोटि यो नम्बरमा, हाम्रो यो नम्बरमा क्लास सकेपछि सम्पर्क गर्नुहोला, उहाँहरूले तपाईहरुलाई सबै कुराहरू स्पष्ट तरिकाले भनिदिनु हुनेछ। ल हरेक कोर्समा जति पनि कोर्सहरू छ नि हाम्रो, हरेक कोर्समा यो दसैँ अफर हो है साथीहरू। र नेपालको हिजैदेखि दसैँ अफर लागू गरेको छ। हिजो धेरैजना साथीहरू इनरोल हुनुभएको थियो, आज पनि हुन सक्नुहुन्छ। ल विक्रम सम्वत 2072 साल असोज 3 गते, यसको सही एन्सर संविधान दिवस कहिले मनाइन्छ त? असोज 3 गते। यो नम्बर नोट गर्नुहोस् है। ल अब चाहिँ नेक्स्ट क्वेसन है साथीहरू। भोलि मोहम्मद, ल ठिक छ। अब यो संविधान भनेको धेरैजनाको लागि अब प्रायः जसो तराईतिरको साथीहरूको लागि कालो दिन जस्तै मान्छ, केही छैन, ठिक छ। ल कसले कुन पर्वमा पोल खोलेको भन्ने सन्दर्भमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ अप्सनहरू नै यताउति भएको छ, यो चाहिँ मिलाइएन साथीहरू। यो चाहिँ भनेको यो स्लाइड बनाउँदा यस्तो बिग्रेको हो। एकातिर के छ त भण्डारखाल पर्व, अर्कोतिर 38 सालको पर्व, त्यसपछि लाइब्रेरी पर्व, त्यसपछि प्रचण्ड गोर्खा पर्व। अब तपाईहरुले के बुझ्नु पर्यो त भण्डारखाल पर्वको पोल खोल्ने को हो त साथीहरू? विजयराज पण्डित। विजयराज पण्डित कहाँ छ? छ त यहाँ नाम छैन है, यहाँ नामै कहाँ गयो? ल यहाँ छ विजयराज पण्डित है, यताउति भएको छ। भण्डारखाल पर्व विजयराज पण्डित। अब यो 38 सालको पर्व हामीले चाहिँ के बुझ्नु पर्यो त? 38 सालको पर्व उत्तर ध्वज राज भण्डारी। त्यसरी यो लाइब्रेरी पर्व रामचन्द्र छ त यहाँ होला रामचन्द्र अधिकारी। ल अनि त्यसै गरी अर्को चाहिँ प्रचण्ड गोर्खा लक्ष्मण राज है। ल यो चाहिँ तपाईहरुको यहाँ चाहिँ स्पष्ट छैन, म यो पिडिएफ राखिदिन्छु, त्यहाँ चाहिँ तपाईहरु हेर्नु होला। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 30। गोर्खाली सेनाले विजयपुरमाथि विजय कहिले हासिल गरे? अप्सन ए विक्रम सम्वत 1831 श्रावण 5। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। विजयपुरमाथि र चौदण्डीमाथि अहिले क्वेसनहरू सोधिरहेको हुन्छ। गोर्खाली सेनाले विजयपुरमाथि कहिले त? 1831 श्रावण 5, 1831 श्रावण 15, 1832 श्रावण 5, 1831 भदौ 5। ल यसको सही एन्सर के हो साथीहरू? ल हुन्छ, जोइन हुनको लागि, क्लासहरू जोइन हुनको लागि पम्पा एजुकेसनको यो नम्बर हो, यसमा चाहिँ कल गर्नु होला है साथीहरू। अहिले यो पछाडि अब महेश कोहली सरको पनि क्लास हुन्छ, त्यो क्लास पनि लिनु होला। ल यसको सही एन्सर के हो साथीहरू? गोर्खाली सेनाले विजयपुरमाथि 1831 श्रावण 5 हो, श्रावण 5 ए यसको सही एन्सर हो विजयपुरमाथि। त्यसपछि चाहिँ अब 1832 त हुनै कुरै भएन, किनभने पृथ्वीनारायण शाहको निधन भइसकेको थियो 1831 माघमा हो। यसको सही एन्सर के त साथीहरू? ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 1831 श्रावण 5, श्रावण भनेको 4 को महिना 5, 4 5 भनेर बुझ्दा हुन्छ है, या त 3 1 4 5 यसरी बुझ्दा हुन्छ। अब नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। 2015 को सम्बन्धमा निम्न भनाइहरू विचार गर्नुहोस्। प्रथम जननिर्वाचन कहिले भएको थियो त? 2015 सालमा महेन्द्र वीर विक्रम शाहको पालामा। निर्वाचनको लागि 109वटा निर्वाचन क्षेत्र थियो, सही हो। नेपाली कंग्रेसले 75 स्थानमा जित हात पारेका थिए, यो गलत हो, 74 स्थानमा हात पारेको थियो। सबैभन्दा पहिलो विजय घोषणा गुल्मी निर्वाचन क्षेत्रको गरेको थियो, यो सही हो। विजय एकमात्र महिला डडेलधुराबाट रेखादेवी ठकुरानी, यो पनि सही हो। ल यसको सही एन्सर के त साथीहरू? दुई मात्रै गलत, अरू सबै सही। दुई मात्र बेठिक, अरू सबै सही है। दुई मात्रै, किनभने 75 होइन, कङ्ग्रेस पार्टी चाहिँ 74वटा सिटमा विजय प्राप्त गरेको थियो, बहुमतको सरकार बनेको थियो। पहिलो जननिर्वाचित प्रधानमन्त्री को भयो त? विश्वेश्वर प्रसाद कोइराला, जसलाई नेपालको इतिहासमा first elected prime minister of Nepal पनि भनिन्छ है साथीहरू। ल ल, खरिदार सुब्बाको लागि मैले भने त 30% डिस्काउन्ट छ। अब तपाईँहरू आफै विचार गर्नुहोस्, 30% डिस्काउन्ट भनेको त्यही 6000 को एराउन्डमा होला। अब चाहिँ त्यो तपाईँहरू यो नम्बरमा, मलाई पनि थाहा भएन, यो नम्बरमा कल गर्नु होला। यो भनेको यति बुझ्नुहोस्, यो वर्षभरिको सबैभन्दा ठुलो अफर। अहिले पनि तपाईँहरू एडमिसन गराएर मजाले इक्जामको अघिल्लो दिनसम्म दुई पटक तिन पटकसम्म कोर्स कम्प्लिट गर्न पाउनुहुनेछ र मजाले रिभिजन गरेर पढ्न पाउनुहुनेछ। तपाईँहरू चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला है। ओएमआर सिट अन्तिम केही दिनमा हामी चाहिँ भर्न सिकाउँछौँ अन्तिम। ल, कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस्। अब यो पछाडि महेश सरको क्लास हो। ल, प्री क्वालिफाई हाम्रो स्टुडेन्टहरूलाई त झन् विशेष चाहिँ डिस्काउन्ट हुन्छ। 10 मिनट पछि अब महेश सरको क्लास हुन्छ है। 10 मिनट पछि, सधैँ महेश सर ढिलो गर्नुहुन्छ, 10 मिनट पछि हुन्छ है। ल, 10 मिनट पछि हुन्छ। 10 मिनट पछि तपाईँहरू जोइन, ठ्याक्क तपाईँहरू चाहिँ 6:45मा, 6:45 PM मा जोइन हुनु होला। 6:45, 6:45। ल, thank you everyone, have a good day. त्यो कमेन्ट चाहिँ किन अफ गर्नुभयो? ल ठिक छ, भयो। सधैँ एक सेट नमुना इक्जाम हुन्छ। हिजो भयो कि भएन त्यो म सोध्छु, तर प्रायः जसो सधैँ हुन्छ है साथीहरू। ल, तपाईँ हिजो भयो है, इक्जाम चाहिँ सधैँ हुन्छ। यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नु होला एडमिसनको लागि। ल, इक्जाम अब चाहिँ दसैँ पछाडि हुन्छ, दसैँ पछाडि हुन्छ। विश्वको भूगोल पनि भएको हो, हिजो भएन भन्दै हुनुहुन्छ, भयो होला। इक्जाम त मैले सधैँ लिन भनेको छु, अब भएन भने म एकचोटि भन्छु, आज हुन्छ। क्लास चाहिँ भएन, इक्जामहरू त भयो होला। ल, thank you everyone, have good day. ल, भोलि चाहिँ अब हेरौँ कुन सेट हुन्छ, त्यही सेटबाट तपाईँहरूलाई यही अन the spot दिने हो क्या एन्सर, बुझ्नुभयो नि साथीहरू। ल, यो समयमा अब फेरि तपाईँहरू क्लासमा जोइन हुनु होला है। Thank you everyone. ल, ए मैले पिएम लेखेँ मिस्टेकले। ल।